स्तरमा त्यो होला, तर शासकको स्तरबाट हेर्दाखेरि र हजुरले जुन चाहिँ विश्लेषण गर्छ्यो र हामीले आफ्नै देशको विगत भनौँ न, विगत 2 दशक पनि हेऱ्यौँ भने के त्यसो भए शासकहरू चाहिँ मूलभूत रूपमा राज्यकोष लुट्नमै केन्द्रित हुन्छन्? यो हाम्रो जङ्गबहादुरकै समयदेखि होइन, जङ्गबहादुरदेखि अहिले बालेन सरकारसम्म आइपुग्दाखेरि यो सबै इतिहासले चाहिँ हामीलाई त्यही नै हो त कन्क्लुजन लास्टमा?
होइन, यस्तो छ, हामी कहाँ अलिकति राणा शासनमै जाने हो भने पात्रहरू फरक फरक छन्। हामी सिङ्गो कालखण्डलाई गाली गर्छौँ, त्यो सिङ्गो कालखण्डमा पनि त्यो भित्रका पात्रहरूले फरक फरक माहौल बनाएका अवस्था छ। अहिले जसरी 35 वर्ष 35 वर्ष भन्छौँ नि, त्यसमा पनि म पछि आउँला होइन। जस्तो राणाकालमा पनि फरक फरक माहौल छ। जस्तो जङ्गबहादुरले जतिखेर शासनले 1903 असोजमा कोत पर्वपछि, त्यो कोत पर्वभन्दा अगाडि भारदारहरूको बिचमा जुन लडाइँ थियो, अस्थिरता थियो, त्यो अस्थिरतालाई कोत पर्वले अन्त्य गर्यो। तर के हो भने एक परिवारको हातमा शासन पुग्यो होइन त। जङ्गबहादुरको बेलामा जुन शासन हातमा पुग्यो, मुलुकलाई एउटा स्थिरताको बाटोमा लगेकै हो। त्यसलाई जो त्यतिखेरको जुन हाम्रो शासन तन्त्रभित्र भनौँ न, त्यो भारदारहरूको जुन खालको षड्यन्त्रको थियो, षड्यन्त्र एक भारदारले अर्को भारदारको परिवारै सखा पार्ने, एक किसिमले भने त्यो माथिल्लो वर्गमा रहेकाहरूको जीवन कतिखेर जान्छ भन्ने कुरा कुनै लेखाजोखा थिएन। जङ्गबहादुर आइसकेपछि एउटा माहौल के भन्यो भने जङ्गबहादुरले अलिकति देशहित र देश जोगाउनलाई केही प्रयत्न गरेकै छन्। उनले त्यतिखेर जनबल र धनबल बाहिरिनुहुन्न भनेर त्यतिखेर पनि बेलायतीले हामी कहाँबाट युवा लिएर गएर उसको त्यहीँ सेनालाई बलियो बनाउने र भारतमा शासन गर्नलाई नेपाली प्रयोग गर्ने, युवाहरूलाई लगेर प्रयोग गर्ने जुन चाहना थियो जङ्गबहादुरको पालामा त्यो चाहना पुरा हुन दिएनन्। बरु जङ्गबहादुर आफै नै बरु उनीहरू कहाँ विद्रोह हुँदाखेरि लखनऊ विद्रोहमा जुन विद्रोह भयो त्यो विद्रोहमा चाहिँ जङ्गबहादुरले आफै नेतृत्व गरेर गएर त्यहाँको विद्रोहलाई साम्य पारेको अवस्था छ। तर भर्ती गर्न चाहिँ दिएनन् र त्यो भर्ती गर्न नदिने उनको थ्योरी थियो जनबल र धनबल चाहिँ बाहिरिनुहुन्न भन्ने चाहिँ दुईटै सम्पत्ति पनि मुलुकमै रहनुपर्छ र जुन काम गर्ने पुस्ता छ त्यो पुस्ता पनि युवा पुस्ता पनि बाहिरिनुहुन्न भन्ने उनको एउटा फर्मुला थियो। त्यो फर्मुला अनुसार उनको पालाभरि जनबल र धनबल त्यति धेरै बाहिरेन। अब उनी पछिका उत्तराधिकारी रणदीपका त परिवार थिएनन्, उनले त धर्मपुत्रहरू पालेका बसेका हुन्, त्यसले गर्दा उनले पनि त्यो खालको माहौल देखेन। जब 1942 को पर्व भयो, पर्वमा जङ्गबहादुरको खलक र रणदीप जुन जब मारिए, त्यो मारिएपछि चाहिँ के भयो भने वीर शमशेरहरूको 17 भाइ जुन धीर शमशेरका 17 भाइ सन्तान थिए, ती 17 भाइ सन्तानमा चाहिँ शासन गइसकेपछि अनि उनीहरूबाट चाहिँ शोषण चाहिँ 1942बाट सुरु भएको हो। त्यो एक परिवारले, शमशेर परिवारले, जङ्गबहादुर त जसले सत्ता क्याप्चर गर्यो, त्यो क्याप्चर गरेको परिवार त कोही मारिए, कोही लखेटिए, कोही यहाँ त उनीहरूको त कुनै नामो निशान पारिएको, उनको काठमाडौँको खाल्डोभित्र उनीहरू रहन नसक्ने वातावरण बनियो। तर एउटा चाहिँ के हुँदो रहेछ भने यसै हेर्ने हो भने अपराध गरेर उसले सत्ता आर्जन गरेको थियो, त्यो अपराधकै कारणले गर्दाखेरि उसको परिवार त कोही पनि रहेन नि। अब त्यो जुन शमशेर खलकमा जुन जसरी सत्ता गयो उनकै भाइ हुन् हुन त, तर त्यसले के देखाउँछ भने शमशेर खलक आइसकेपछि चाहिँ अर्को परिस्थितिमा गयो। त्यस वीर शमशेर जो शासनमा आए उनको बेलाबाट हामी कहाँबाट धनबल र जनबल दुवै बाहिरिने क्रम सुरु भएको र उनी चाहिँ बेला चाहिँ कलकत्तामा चाहिँ काम गरेको वकिल भनौँ न, त्यतिखेर वकिलको भन्थे तर राजदूतको रूपमा काम गरेका थिए। त्यो काम गर्दाखेरि त्यहाँ लगानीकादेखि लिएर त्यहाँका मनोरञ्जनदेखि लिएर सबै कुरा उनको विलासिताको चाहिँ बिउ चाहिँ अथवा विलासिता जुन शैली बन्यो उनको चाहिँ कलकत्तामा रहँदै पनि त्यहाँबाट चाहिँ अनि हाम्रो सम्पत्ति देशभित्र नरहने क्रम सुरु भएको वीर शमशेरबाट। र त्यसपछि शासन सत्तालाई चाहिँ आफ्नो क्याप्चर गर्ने र पैसा जति आफूमा केन्द्रित गर्ने अनि आफ्नो भोगविलासका लागि दरबारहरू बनाउने र अनि रानी महारानी जम्मा पार्ने अनि त्यहाँबाट त्यो मस्ती गरेर बचेको पैसा चाहिँ इन्डिया पुर्याउने वीर शमशेरबाट सुरु भएको श्रृङ्खला निरन्तर रह्यो। कुनै पनि शासनकालमा त्यो रोकिएन। त्यसपछिको हरेक शासकले चार महिना मात्रै शासन गरेका देव शमशेरले पनि जाने बेलामा सम्पत्ति लिएरै गएका हुन् र उनी बाहिर गएपछि पनि अब यहाँ राज्यले चाहिँ भरण पोषण गरेकै हो। फेरि इन्डियामा भागे पनि उनलाई त्यो उनकै दाजुभाइले एउटा चन्द्र शमशेरको उनी आफ्नै कोखै भाइ थिए होइन, सहोदर भाइ भएको कारणले गर्दाखेरि एउटै आमाको सन्तान भएको कारणले गर्दा दाईलाई लखेटे पनि दाईको लागि चाहिने खर्च त यहीँबाट भरण पोषण गरेको अवस्था छ। उनीहरू बाहिरिए पनि खास चाहिँ देशको उनीहरूले त्यो देश लुट्न चाहिँ बाँकी छोडेनन् भनौँ न होइन। त्यसपछि चन्द्र शमशेरको 28 वर्षको शासनकालमा त देश त लुटै भएको हो नि होइन।
हजुर।
त्यो त आज हामी देश आज बनेन आज बनेन भन्थ्यौँ, त्यतिखेरको इतिहास खोतल्ने हो भने त यहाँ त केही पनि रहन दिएन। उनले दरबारहरू बनायो होला उनका परिवारका लागि, उनका सुखशैलका लागि होइन। त्यो पछि राज्यले चाहिँ कतिपयलाई लाग्छ त्यो चाहिँ राणाले बनाइदिएको थियो, चाहिँ पछि सरकारको भन्यो, त्यो त सरकारले पछि पनि किनेको हो तिनको जग्गा त होइन। त्यो किनिसकेपछि त्यो पैसा पनि लिएर त सबै भागेका त इन्डिया नै हुन्, यहाँ त त्यो सम्पत्ति त राखेन। त्यसले त चन्द्र शमशेरको 28 वर्ष शासनकाल र त्यतिखेर पनि नागरिकको त कुनै हैसियतै थिएन नि, उनीहरूको राणा परिवारभन्दा बाहेकलाई त रैती नै हुन् होइन। त्यो कारणले गर्दा हामी कहाँ त्यो परिवारको शासन चाहिँ 2007 सालसम्म आयो राणा परिवारको होइन त।
हजुर।
जुद्ध शमशेरका पनि सपरिवार यहाँ सबै धेरै जसो जुद्ध शमशेरका यहाँ हाम्रो विभिन्न शशि भवन, मान भवन, किरण भवन, जे जे भवन भनिन्छ नि, ती सबै जुद्ध शमशेरले बनाएका भवनहरू त्यो उनका छोराहरूका लागि हुन्।
हजुर।
कतिपय सरकारले पछि किन्यो, कतिपय चाहिँ उनीहरूको परिवारले अझै पनि भोग गरिरहेको अवस्था छ होइन। त्यो कारणले गर्दा हामी कहाँ चाहिँ त्यो वैभवका लागि जुन चाहिँ अपराध गरे नि, त्यो चाहिँ गरिब जनताको पेटमा लात हानेर त्यो उनका वैभवका लागि पैसा जम्मा पारेको, त्यो चाहिँ अपराध कर्मै लुकेको छ। शासकहरूको जुन महलभित्र चाहिँ पुरै अपराध कर्म लुकेको छ। त्यो महल बनाएर त्यो पैसा यहीँ मात्रै लगानी गर्दा भए पनि केही हुन्थ्यो होला, उद्योग धन्दामै लगानी गर्दा पनि हुन्थ्यो, तर त्यो पैसा चाहिँ उनीहरूले सबैले विदेश पुर्याएको हो। र 7 सालमा आउँदा पनि मोहन शमशेर अन्तिम शासक पनि उनका परिवार धेरै छोरीहरू बाहिर बिहा गरे र उनले पनि यो देश मुलुकमा बसेन, पैसा लिएर त उनी पनि चाहिँ विदेशै हिँडेको हाम्रो उदाहरणहरू छ, भारतै गएका होइन त।
भारत।
उनका छोरीहरूका बिहा पनि भारतमा गर्दा पनि त्यो पनि पैसा पलायनै भएको छ, पुँजी पलायनै भएको छ। हामी कहाँ शासकमा रहेका त्यो राणाकालको जुन चरित्र छ, आज हामी कुरा चाहिँ 35 वर्षलाई मात्रै गर्छौँ, राणाहरूको एकल परिवारले कसरी शोषण गर्यो भन्ने त इतिहास हो नि, त्यो त छाराष्ट्रै छ नि होइन त। अहिले इन्डियाको दार्जिलिङदेखि देहरादुनसम्म जाने हो भने मैले त्यो बिचमा पनि कलकत्ता, बेतिया, बनारस धेरै ठाउँ होला, रामनगर, यी सबै कुराहरू त हाम्रो इतिहासमा छन्, सबै हाम्रै पैसाले गर्दा ती सहरहरू बनेका छन् होइन त, हाम्रै नेपालबाट पैसा लगेर।
हो।
त्यो त हाम्रो शासनमा बस्नेहरूले आफ्नो मस्ती मात्रै मारेनन् कि देशका चाहिँ पुँजी पनि पलायन गराएका हुन्। त्यो क्रम निरन्तर छ, फरक फरक शैलीले फरक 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 देश हुँदै गयो होला होइन त। अब त्यो राणाकालमा इन्डिया बेलायत थियो होला, अब त्यसको अब अहिले चाहिँ दायरा ठुलो भयो होइन त, अस्ट्रेलिया, क्यानाडा, अमेरिका धेरै ठुलो दायरा भइसक्यो। त्यसो खालि चरित्र चाहिँ मैले भने पात्रहरू फेरिए, प्रवृत्ति चाहिँ उही नै छ, देशमा कमाउने, लुट्ने, मस्ती गर्ने, बाँकी बसेको पैसा चाहिँ अब आफ्ना छोराछोरीलाई हुन्छ विदेशमा लगेर विदेशमै नै पैसा पठाउने, अब पछि कतिपयले यहीँ रहनु पऱ्यो भने पनि छोरा नातिले पठाएको भनेर सफाइ गरेर मुलुक भित्र्याउने, यो अब त्यो रोग हामी कहाँ निरन्तर छ। र त्यसै गरी शासन चाहिँ हामी कहाँ धेरै जसो समय चाहिँ सत्ता दोहन, शक्तिमा रहने र शक्तिबाट चाहिँ मुलुकको शोषण गर्ने, त्योभन्दा चाहिँ अपवादमा होलान् कृष्णप्रसाद भट्टराई सुराई बोकेर बालुवाटार प्रवेश गरेर सुराई नै बोकेर चाहिँ बालुवाटारबाट बाहिरिएका प्रधानमन्त्री त थोरै छन् नि हामी कहाँ, मनमोहन अधिकारी होलान्, तर धेरै चाहिँ जो बालुवाटार प्रवेश गरे अथवा त्योभन्दा अगाडि सिंहदरबार भनौँ, सिंहदरबार प्रवेश गरे, त्यो प्रवेश गरेर निस्किनेहरू सबै शासक चाहिँ कि तानाशाह बनेर निस्किएका छन् कि शोषक बनेर चाहिँ मुलुकको ढुकुटी सोसेर चाहिँ नयाँ सम्भ्रान्त वर्गका रूपमा चाहिँ उदाएको अवस्था छ। अब अहिले भर्खर प्रवेश गरेका प्रधानमन्त्रीको अब शैली कस्तो हुन्छ हेर्न बाँकी छ होइन। त्यो शैली अब अहिले 100 दिनै नपुग्दा धेरै कुरा चाहिँ हामीले अनुमान गर्ने कुरा हुँदैन होइन। शैली कतिपय बेलामा शासकले मुलुकलाई चाहिँ अगाडि बढाउँछु भनेर कृष्णप्रसाद भट्टराई जस्तै सुराई नै लिएर निस्किन सक्ने अवस्था पनि हुन सक्ला होइन, त्यो चाहिँ हुन सक्ला भन्ने मैले त्यसलाई चाहिँ सम्भावनामा छोडेँ। अथवा पुरै राज्यको शोषण गरेर तानाशाही प्रवृत्ति गरेर चाँडै चाहिँ बाहिरिन सक्ने अवस्था पनि रहन्छ। त्यो त शासन शैलीले नै हेर्ने कुरा हो होइन त।
डिटरमाइन गर्छ।
त्यो क्रम त भर्खर सुरु भएको कारणले गर्दा सबै कुरा अहिले भन्न सक्ने अवस्था छैन। तर अब जवाफदेही हुन्छन् कि हुँदैन भन्ने कुरामा चाहिँ संसदमा जवाफ नदिएको कारणले बालेन्द्र शाहले जुन संसदमा जवाफ दिनुपर्थ्यो, जवाफदेही नदिएको कारणले जवाफदेही चाहिँ बन्दैनन् कि भन्ने एउटा आशंका चाहिँ अब त्यो चाहिँ स्थापित हुन लाग्यो।
छैन।
किनभने संसदमा त जवाफ दिनै पर्यो, त्यहाँ त त्यो जनतालाई, संसदलाई भनेको जनतालाई जवाफ दिने, त्यो नदिएको कारणले गर्दा त्यहाँ चाहिँ एउटा आशंका रह्यो।
हजुर। आशंका रह्यो।